र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। दुई मूल दुई सच्च। अब दुई मूल हिजो भन्यो, दुई मूल भन्नाले के के हो? अविद्या र तृष्णा के जस्ता छन्? बाबाआमा जस्ता। घरका बाबाआमाले छोराछोरी जन्माउँछन्, हुर्काउँछन्, पढाउँछन्, लेखाउँछन्, हो कि होइन? यहाँका अविद्या र तृष्णा बाबाआमा रूपी अविद्या र तृष्णाले चाहिँ केलाई उपकार गर्छन्? पञ्चखण्ड नाम रूपलाई उपकार गर्छन्, निकाल्छन्, उपकार गर्छन् या जन्माउँछन्। र यसरी अविद्या र तृष्णा बाबाआमा रूपी भएर संसारमा फनफनी घुमाए जस्तै अविद्याले चाहिँ अरू के देख्न दिन्छ कि देख्न दिँदैन? देख्न दिँदैन। तृष्णाले चाहिँ जे पनि इच्छा गर्ने, अविद्या र तृष्णा। र अविद्या तृष्णा भन्नाले जन्माउने, अविद्या भन्नाले मार्ने। यी दुई बाबाआमालाई चाहिँ पालेर राख्ने कि नाश गर्ने? घरका बाबाआमालाई चाहिँ पालेर राख्ने कि पालेरै राख्ने? नाश गर्ने कुरा गर्न नि गाह्रो छ नि। र पनि यी दुईटा अविद्या र तृष्णालाई चाहिँ हामीले पालेर राखेका छौँ, घरका बाबाआमालाई चाहिँ पालेकै छौँ। के गरेका छौँ? पाल्नु भएकै छ। र विशेष भन्न खोजेको चाहिँ घरका बाबाआमालाई चाहिँ राम्रो सक्दो आफूले पालन पोषण गर्ने हो। यी अविद्या र तृष्णा रूपी दुईटालाई चाहिँ हामीले के गर्नुपर्छ? नाश गर्न पर्छ। र त्यसो हुँदाखेरि हिजो अविद्या र तृष्णा दुई मूल। अब यो दुई मूल भन्ने पनि अरूको आधारबाट आएछ कि 12 अङ्गबाट नै फिचेर आएछ? 12 अङ्गबाट नै फिचेछ। दुई मूल भए जस्तै दुई सच्च, दुई सच्च भन्नाले के के हो? समुदय सच्च, दुःख सच्च, दुःख सच्च। र एक कोठा समुदय सच्च 12 अङ्गमध्ये के के छ? अविद्या संखार। दुई कोठा दुःख सत्य हो। दुःख सत्य दुई कोठा 12 अङ्गमध्ये के के छ? विज्ञान वेदना। त्यस्तै तीन कोठा समुदय सत्य हो, समुदय सत्य हो। 12 अङ्गमध्ये के के छ? त्यस्तै चार कोठा सत्यबाट हेर्दा दुःख सत्य हो। 12 अङ्गमध्ये के के छ? जाति जरा मरण, जाति जरा मरण र उपपत्तिलाई पनि हो र पनि एकछिन राखौँ। अहिले 12 अङ्गबाट हेरौँ। र 12 अङ्गबाट हेर्दाखेरि समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य जम्मै भएको 12 अङ्ग हो। अतीत एक कोठामा समुदय सत्य भन्ने बित्तिकै नै अविद्या र संखार, पछुपन्न समुदय सत्य भन्ने बित्तिकै नै तणहा उपादान कर्म भव। दुई कोठा दुःख सत्य भन्ने बित्तिकै नै विज्ञान नाम रूप सलायतन फस्स वेदना। चार कोठा दुःख सत्य भन्ने बित्तिकै नै जाति जरा मरण भनेर यहाँ प्रतित्यसमुत्पाद 12 अङ्ग फनफनी घुमिरहेको कति सत्यले? कति सत्य? दुई सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। र समुदयले दुःख दिन्छ, दुःखमा ज्ञान लागेन, दुःख सत्यमा ज्ञान लागेन भने फेरि समुदय सत्य हुन्छ। समुदय सत्य भएपछि अनागतमा फेरि दुःख सत्य नै हुन्छ भने अन्तिम के आयो? जरा मरण। अन्तिम के आयो भन्दाखेरि यो 12 अङ्गको लक्षण के छ त भन्दाखेरि जरा मरणलाई उत्पादन गराउने लक्षण छ। अरे के लक्षण छ? जरा मरण पचय लक्षण, जरा मरण पचय लक्षण। र जरा मरणलाई उत्पादन गर्ने लक्षण भएको छ। अनि यो प्रतित्यसमुत्पाद दुई सत्य 12 अङ्ग दुःखलाई तारतम्य मिलाइदिने काम गर्छ। अरे के काम गर्छ? दुःखलाई तारतम्य मिलाइदिने काम गर्छ। फेरि भन्नुहोस् त सबैले, दुःखलाई तारतम्य भन्ने कस्तो हो? असेमप्य नि, असेमप्य अमेरन टाँसिनेर नि, अमेरन टाँसिनेर, असेमप्य अमेरन टाँसिनेर केलाई उपकार गर्छ भने दुःखलाई तारतम्य मिलाइदिने काम गर्ने अरू कि यो दुई सत्य हो। अनि यो दुई सत्यलाई अरे हाम्रो ज्ञानमा खोजी गर्ने योगीहरूको ज्ञानमा सुमार्ग भनेर देख्दैनन्। अरे के मार्ग भनेर देख्दैनन्? हुन्छ वा सुमार्ग भनेर देख्दैन भने सुमार्गको विरोधमा के आउँछ? कुमार्ग। के मार्ग हो?
भन्दाखेरि यो 12 अङ्ग दुःख सत्य समुदय सत्य सुमार्ग कि कुमार्ग हो? राम्रो बाटो कि नराम्रो बाटो हो? नराम्रो बाटो है। फेरि प्रतित्यसमुत्पाद चार आर्य सत्यमा दुई सत्य चाहिँ पार लगाउने हो, दुई सत्य चाहिँ संसारमा घुमाउने हो। अलिक कडा चाहिँ कडै छ, किन यो सुमार्ग 12 अङ्ग कुमार्ग हो भन्दाखेरि यहाँ अविद्या पच्चया सङ्खारमा दान, शील, भावना, वेयावच्च छ कि छैन? सबै छ। पुण्य जति छन् नि त्यहाँ, हो कि होइन? समत भावना पनि छन् र पनि अविद्याको आधारमा भएको हुँदाखेरि खण्डलाई नै फेरि उपकार गर्ने भएको हुँदाखेरि यसलाई सुमार्ग भन्नै सकिएन, यसलाई अरूको कुमार्ग नै भनिन्छ। भन्दाखेरि चार आर्य सत्यमध्ये यो प्रतित्यसमुत्पाद तपाईँहरूको हातमा भएको पन्ना या अगाडि खडा भएको यो चक्रमा सत्य कति सत्य? दुई सत्य। यो दुई सत्य चाहिँ कुमार्ग हो कि सुमार्ग हो? सुमार्ग। पानी पनि आएन आज, पानी खाने टाइम चाहिँ भएन। कुमार्ग कि सुमार्ग? त्यत्रो भन्दैछु अघि। यो समुदय सत्यले केलाई उपकार गर्छ? दुःख सत्यलाई। दुःख सत्यमा हाम्रो ज्ञान भएन भनेपछि अरू आउँछ कि फेरि समुदय सत्य हुन्छ? समुदय सत्य भयो भने अनागतमा फेरि अरू आउँछ कि दुःख सत्य मिल्छ? दुःख सत्य हामीले उच्चारण गर्दा पनि हेर्नु न, अविद्या पच्चया सङ्खारा उच्चारण गर्नुहोस् त। एवं एतस्स, एवं यस प्रकारले फनफनी घुमिरहेको एतस्स केवलस्स, सिर्फ केवल भनेको सिर्फ दुःख खण्डस, दुःखलाई मात्रै, दुःख खण्डस समुदय होति, दुःखलाई मात्रै उत्पादन गराइदिने, दुःखलाई मात्रै उत्पन्न गराउने भएको हुँदाखेरि यो दुई सत्य चाहिँ अरू भनेको कुमार्ग भन्ने कुमार्ग। सत्य अनुलोमिक ज्ञानबाट सुन्नुपर्छ। कुन ज्ञानबाट हो? अब कर्मको क्षेत्रबाट दान शीलको कुराहरू गर्दाखेरि अब हिजो अनुमोदन देशनामा ओसा भन्दैले देशना गर्नुभयो, हो कि होइन? आँखा राम्रो हुनको लागि, वर्ण राम्रो हुनको लागि के दान गर्नुपर्छ, के दान गर्नुपर्छ भन्दाखेरि योगीहरू अरू हो कि मक्ख परेर सुन्नुभयो। त्यो कर्मको क्षेत्रबाट देशना आएको। कुन क्षेत्रबाट हो? आहा, आउने आउने जन्म त राम्री हुन त यो दान गर्न पर्ने रहेछ, स्वर राम्रो हुन त यस्तो गर्न पर्ने रहेछ भनेर हाम्रो रुचि त्यसमा छ कि छैन? रुचि मन पर्दो त्यो कर्मको क्षेत्रबाट। कुन क्षेत्रबाट हो? कुन देशना कुन क्षेत्रबाट देशना भइरहेको छ भनेर छुट्याउन सक्ने पनि हुन पर्यो, बुझ्नुभयो नि? र यतिखेरको देशना चाहिँ कर्मको क्षेत्रबाट पनि आउँछ, विशेष अरू क्षेत्रबाट आउँछ कि ज्ञानको क्षेत्रबाट? ज्ञानको क्षेत्रबाट। र दुईपट्टिबाट नै सुन्न सक्ने कान चाहिँ हुन पर्यो। यो देशना चाहिँ कर्मको क्षेत्रको देशना हो, यो चाहिँ ज्ञान क्षेत्रको देशना हो भनेर छुट्याएर सुन्न सक्ने कान चाहिँ हुन पर्यो। र समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यो दुई सत्यले चाहिँ यो प्रतित्यसमुत्पाद अगाडि भएको यो प्रतित्यसमुत्पाद दुई सत्यले चाहिँ केलाई के को लक्षण छ त भन्दाखेरि जरामरणलाई उपकार गर्ने लक्षण छ। यसले के काम, यो 12 अङ्ग यो प्रतित्यसमुत्पादले के काम गर्छ भन्दाखेरि दुःखलाई तारतम्य मिलाउँछ। केलाई तारतम्य? दुःखलाई तारतम्य मिलाउँछ। अरे खोजी गर्ने योगीको ज्ञानमा यो कुमार्ग रहेछ भनेर प्रष्ट रूपमा देखा पर्छ। अरे खोजी गर्ने योगीको ज्ञानमा यो 12 अङ्ग चाहिँ के मार्ग? राम्रो बाटो चाहिँ होइन। यहाँ प्रष्ट छ कि छैन? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। र समुदय गर्नाले के मिल्छ? दुःख मिल्छ। दुःखमा ज्ञान लागेन फेरि के गर्छौँ? समुदय।
समुदयमा समुदय भयो भनेपछि अनागतमा फेरि के हुन्छ? दुःख भने दुःख समुदय दुःख समुदय फन फनी अरू के घुम्यो। घुम्नमा हामी अल्छी लाग्छौँ कि रङ्ग लाग्छ? रङ्ग लाग्छ, नठगी भनौँ हो। रङ्ग लाग्छ। किन? खण्डको दुःख राम्रो देखेकै, राम्रो देख्नु भएको नै छैन। हामीले देखेको माथि माथिको दुःख हो। के दुःख हो? विशेष जान्न पर्ने त अब दुःख भगवानले 8 प्रकारको बताउनु भएको छ। कति प्रकारको? जातिबि दुःख, जराबि दुःख, व्याधिबि दुःख, मरणम्पि दुःख, पियेहि विप्पयोगो दुःखो, अपियेहि सम्पयोगो दुःखो, यम पिछम न लभति दुःखम भनेर अर्थ खोलौँला। अन्तिममा संक्षिप्तेन पञ्चुपादान खन्दावि दुःख, अन्तिम पञ्चखण्डको दुःखलाई देखे मात्रै देख्न पर्छ। विशेष चाहिँ अरूको पञ्चखण्डको दुःखलाई, त्यसमा दुखेको पनि होइन, नदुखेको पनि होइन। त्यो चाहिँ पञ्चखण्डको दुःख चाहिँ दुखेकोलाई भन्न खोजेको पनि होइन, नदुखेकोलाई भन्न खोजेको पनि होइन। नित्य नभएर नै, के नभएर नै हो? नित्य नभएर नै भनेर त्यहाँ तक हामी पुगेर बल्ल दुःख रहेछ, पाउनु त मफतै रहेछ, सार रहेनछ। के रहेनछ? सार रहेनछ भन्ने ज्ञान खुल्छ र तब बल्ल हामी होइन रहेछ हौ, संसारमा पार लाग्न पर्ने नै रहेछ भनेर हामी ज्ञानले अनुभूति गर्छौँ। के गर्छौँ? ज्ञानले अनुभूति गर्छौँ। त्यसरी बुझ्नको लागि यहाँ पहिला सत्य, दुई सत्यले चाहिँ संसारमा फनफनी घुमाउने, यो दुई सत्यले चाहिँ दुःखलाई तारतम्य मिलाइदिने, यो दुई सत्य चाहिँ कुमार्ग हो भनेर योगीको ज्ञानमा छर्लङ्ग देख्ने हो कि होइन? र उसो भए समुदय सत्यमा ज्ञान लगाएर काम गर्यो भनेपछि यो समुदय सत्य चाहिँ मार्ग सत्य हुन्छ अरे। के सत्य हुन्छ? काम त गर्नुपर्छ है, फेरि संस्कार भने अर्को काम हो, काम त गर्नुपर्छ नि। काम गर्न नपर्ने ठाउँ कहाँ छ? भन्ते भएर काम गर्न पर्छ? पर्दैन? पर्छ। सिलवती लगाएर थोरै कि धेरै? र देवलोकमा काम गर्न पर्छ कि पर्दैन? किन पर्दैन? पर्छ नि। हजुर, उहाँ इन्द्रले भनेका छन् उहाँका छोरालाई नै, इन्द्र पनि काम गर्न पर्दैन भन्नुभयो, के अरे कर्मले मिल्ने त हो। र पनि इन्द्रलोकमा पनि युद्ध गर्न पर्छ कि पर्दैन? असुरसित, कोसित हो? अब युद्ध गर्न पर्यो भन्ने बित्तिकै नै परिश्रम त गर्नै पर्यो। अब त्यो असुरहरू उनीहरूको देवलोकमा आउनको लागि अब चारतिरबाट दरबान राख्न पर्यो। अब दुश्मन भन्ने कथेर आउँछन् भन्ने उनीहरूले सूचना दिएर आउँदैनन्। अनि इन्द्रका छोराहरूलाई दरबानमा दुश्मनहरू आए पर सूचना दिनको लागि दरबान बस्नु है भनेर होस दिएर अब उहाँ राख्नुभएको हुन्छ। उनीहरू पुरै कामगुणमा, देवलोकको कामगुणमा चुर्लुम्म डुबेका हुन्छन्। के भएका हुन्छन्? काम अराए कामै गर्दैनन्, काम अराएको काम नै गर्दैनन्। नगर्दाखेरि ए छोरा हो, यदि कुनै काम नगरी खाने ठाउँ छ भनेपछि मलाई पनि भन है अरे, अरू अघि इन्द्रले हो भन्दाखेरि देवलोकमा पनि काम त गर्नुपर्ने रहेछ। काम फेरि त्यही भात खाने काम मात्रै होइन, अरू अरू काम पनि गर्नुपर्छ नि, होइन र? भन्दाखेरि संस्कार भन्ने त काम छ हो कि होइन? काम गर्नुपर्छ। र त्यसरी काम त गर्नुपर्छ, काम गर्न परे तापनि अरे ज्ञान लगाएर गरेका छौँ, अष्टाङ्गिक मार्गको आधारबाट ज्ञान लगाएर गरेका छौँ भनेपछि यो समुदय सत्यको ठाउँमा चाहिँ मार्ग सत्य हुन्छ अरे। के सत्य हुन्छ? निरोध सत्य, दुःख सत्यको ठाउँमा चाहिँ निरोध सत्य हुन्छ अरे। के सत्य हुन्छ? निरोध सत्य। त्यसो हुँदाखेरि दुई सत्यले चाहिँ संसारमा फनफनी घुमाउँछ, दुई सत्यले चाहिँ संसारदेखि पार लगाउँछ। गर्नु नगर्नु, आचरण गर्नु नगर्नु एउटा कुरो, सुन्न पाउनु र बाटो यस्तो रहेछ है भनेर सुन्न पाउनु पनि अति नै दुर्लभ छ। के छ? ए बाटो त यस्तो रहेछ, भगवान्ले भन्न खोज्नु भएको यसरी रहेछ भनेर यसरी सुन्न पाउन पनि अरू हो कि दुर्लभ छ? दुर्लभ छ। र प्रतित्यसमुत्पाद 12 अङ्गको लक्षण के छ त भन्दाखेरि दुःखलाई उपकार गर्ने लक्षण छ। फेरि भन्नुहोस् त, दुःखलाई उपकार गर्ने लक्षण छ। 12 अङ्गले के काम गर्छ भन्दाखेरि दुःखलाई तारतम्य मिलाउँछ।
12 अङ्गले के काम गर्छ? खोजी गर्ने योगीको ज्ञानमा प्रत्युप्रस्थान भनिन्छ के अरे? खोजी गर्ने योगीको ज्ञानमा यो प्रतित्यसमुत्पाद कसरी बुझ्छन्? कुमार्ग हो भनेर बुझ्छन्। के मार्ग हो भनेर बुझ्छन्? राम्रो बाटो होइन। किन राम्रो बाटो होइन? गरे जति खन्द नै मिल्नाले। के मिल्नाले हो? देवता पनि अरूको पञ्चखन्द हो, पशु पनि अरूको पञ्चखन्द हो, आमा पनि पञ्चखन्द, बाउ पनि, भगवान पनि पञ्चखन्द। त्यहाँनिर हामीलाई एउटा अप्ठ्यारो चाहिँ के हुन्छ भन्दा, होइन बाउ आमा पशु सबै पञ्चखन्द त हो भन्दा त मनमा अरू हुन्छ कि अलिकति हल्लिन्छ। भगवान पनि पञ्चखन्द हो। अब भगवानमा त हामी भगवानप्रतिको अति श्रद्धा छ, अनि बाउ आमा, बाउ पनि पञ्चखन्द, आमा पनि पञ्चखन्द, भगवान पनि पञ्चखन्द, अन्त्य भएन पशु पनि लौ एकै नाश भयो कि भएन? अनि मनमा त भगवान पनि पञ्चखन्द हो, पशु पनि पञ्चखन्द हो, एकै त हो भन्न हामीलाई आँट आउँछ? किन नआएको? घारवा ढैठी अरे, के ढैठी हो? अराले ढैठी छिटावे फेलाम होला। अनि कसरी बुझ्ने त भन्दा त्यो त भन्न गाह्रै हो, भन्न अरूको गाह्रो कुरो हो। पशु र बाबाआमालाई तुलना गरेर एउटै जग्गामा राख्नु त कसरी सक्ने? राख्दै भगवान्लाई पनि एउटै जग्गामा त सकिन्छ र हाम्रो मनले त्यसलाई सकिन्न, हो कि होइन? भन्दाखेरि यता परमार्थबाट हेर्दाखेरि पशुको गुण, बाबाआमाको गुण, भगवानको गुण, गुण भन्नाले उहाँहरूको चित्त चैतसिक के हो? सही सेरेना यौना र नामरूप त भए तापनि भगवानमा भएको नामरूपको चित्त चैतसिकको क्वालिटी, बाबाआमामा भएको चित्त चैतसिकको क्वालिटी, पशुमा भएको चित्त चैतसिक मिल्छ? मिल्दैन नि। तर यता परमार्थबाट छुट्याएर हेर्दाखेरि भन्न पनि सकिन्छ अनि छुट्याएर पनि बुझ्न पाइन्छ। दैठी मक्का त हो लो दृष्टि शुद्ध हुन्छ। के हुन्छ? प्योरे भन्न पनि सकिन्छ, मनमा हिचकिचाउनु भन्ने पनि छैन। किन? यता परमार्थबाट हेर्दाखेरि चित्त चैतसिकहरू मिल्दैनन्। बाबाआमा भन्ने बित्तिकै नै छोराछोरीप्रति कस्तो चेतना हुन्छ? मैत्री, करुणा, मुदिता, उपेक्षा। अरूमा नभए तापनि छोराछोरीप्रति चाहिँ के छ? मैत्री, करुणा, मुदिता, उपेक्षा छ कि छैन? फरक छ भन्ने। मान्छे फरक हो कि चित्त चैतसिकको क्वालिटी फरक हो? खाना र खाना भए हो कि होइन भने तापनि चित्त चैतसिक चाहिँ यसरी फरक छ। त्यस्तै भगवान भन्ने बित्तिकै नै भगवान सम्पूर्ण प्राणीप्रति दुःखबाट मुक्त हुनको लागि 4 असङ्ख्य 1 लाख कल्प पारमी धारण गर्दै आउनुभएको भगवानको चेतनालाई, चित्त चेतनालाई हेर्ने हो भनेपछि कस्तो हुन्छ? गति प्रीति हुने खालको छ कि छैन? भगवानले भएर मात्रै यति गर्न सक्नुभएको, अरूले भए तपाईँ हामीले भए सहन गर्न पनि सक्ने थिएनौँ। भगवानको मनलाई अनुमान लगाएर देख्न पाइन्छ कि पाइन्न? पाइन्छ, मिल्दैन, हो कि होइन? पञ्चखण्ड त पञ्चखण्ड हो र पनि उहाँहरूको चित्त चैतसिकको लहरमा चाहिँ फरक भएको पनि हामी छुट्याएर बुझ्छौँ कि बुझ्दैनौँ? यसरी छुट्याएर बुझ्न पाइयो भन्ने बित्तिकै नै यसमा शुद्ध भयो, दृष्टि के भयो? प्योर भन्न पनि सक्छौँ। भगवानको पनि पञ्चखण्ड हो, आमा बाबा पनि पञ्चखण्ड हो, पशु पनि पञ्चखण्ड हो भन्न सक्छौँ। र पनि त्यसमध्येमा फरकलाई पनि हामीले जानेका नै बुझेका नै हुन्छौँ। भनेपछि भन्नमा अब हिचकिचाउनु भन्ने पनि छैन। उसको उसको जग्गामा हामीले परिपूर्ण गौरव पनि घटेको पनि छैन भनेर अरू कि ज्ञानले छुट्याएर बुझेको हो। नत्र भनेपछि लौ भगवान, पशु, आमा पञ्चखण्ड एउटै त हो भन्दा त सुरुप सुरुपमा त अरू हुन्छ कि भन्नै गाह्रो हुन्छ र भन्नै गाह्रो हुन्छ। र यहाँ हामीले अहिले विशेष भन्दै आएको अरू कि दुई सत्य, दुई सत्यमा एउटै कुरालाई खेराइ खेराइ भन्दा त दिक्क पर्दैन होला नि। 12 अङ्गको लक्षण के छ? उल्टो भयो उसो भए। 12 अङ्गको लक्षणलाई सोधेको, केलाई सोधेको? भन्दै चाहिँ तपाईँ पो उहाँ कमरामा घडीघडी घोकेर आउनुभएछ, हामीलाई त कहाँ यहाँ बल्ल त सुन्दैछौँ, एकैचोटि कहाँ आउँछ भन्न सक्नुहुन्न? नसक्नु।
12 अङ्गको लक्षण, प्रतित्यसमुत्पादको लक्षण चाहिँ जरामरण पचय लक्षण, यो चाहिँ पाली हो। जरामरणलाई उपकार गर्ने लक्षण छ अरे। जरामरणाको चेजु प्युटा त लेखना सिरे, जरामरणाको चेजु प्युटा ते लेखना सिरे अरे, हो कि होइन? अन्तिममा जरामरण छ नि त, स्वरूपमा चाहिँ के छ? अविद्या छ। अन्तिममा जरामरण छ, स्वरूपमा चाहिँ अविद्या छ। त्यसो हुँदाखेरि जरामरणलाई उपकार गर्ने लक्षण भएको अरू के प्रतित्यसमुत्पाद हो। अरूलाई के 12 अङ्गलाई भनिएको दुःखलाई तारतम्य मिलाउने यसको काम हो अरे। के हो? काम। काम कसको काम? प्रतित्यसमुत्पादको काम या 12 अङ्गको काम। केलाई तारतम्य मिलाउँछ? दुःखलाई तारतम्य मिलाउने काम गर्छ। प्रत्युप्रस्थान अरे, यो चाहिँ प्रत्युप्रस्थान भनेको चाहिँ काम र उसको लक्षण र उसको कामलाई राम्रो निगालेर राम्रो अनुसन्धान गरेर हेर्दाखेरि, योगीले हेर्दाखेरि ए 12 अङ्ग भनेको चाहिँ 12 अङ्ग भनेको चाहिँ सुमार्ग होइन रहेछ, कुमार्ग रहेछ भनेर अरू योगीको ज्ञानमा पढेर बुझेको, अरूले पढाएर बुझेको कि आफ्नै ज्ञानले देखेको? ढिलाङ्गा मसाउतेने ला, ढिलाङ्गा काउने ला महफु, ढिलाङ्गा मकाउने ला। मकाउने ला भन्न गाह्रो छ है, अति गाह्रो छ, हो कि होइन? किन? पुण्यहरू छ यसमा, के छ? दान छ, शील छ, भावना छ, वेयावचा छ, छ कि छैन? यहाँ थुप्रै छ। अकुशल कर्मपथ 10 प्रकारका यसमा पनि आउँछ। र पनि सत्य नबुझिकन गरेको हुँदाखेरि चाहिँ यो राम्रो, शुद्ध राम्रो चाहिँ भन्न सकिएन। सत्य नबुझिकन गरेको हुँदाखेरि चाहिँ शुद्ध हो, राम्रो हो भनेर त्यो योगीले भन्न सक्दैन। अब कसले हो? सत्य नबुझेको व्यक्तिले चाहिँ भन्ला, सत्य बुझेको व्यक्तिले चाहिँ यो राम्रो हो भन्न उसको लागि अरू के गाह्रो हुन्छ। र पनि कर्मको क्षेत्रबाट चाहिँ अरू के राम्रो नै भन्ने कानला नै चाहिँ काउने होइन। कर्मको क्षेत्रबाट त अरू के राम्रो हो, राम्रो काम गरे राम्रो मिल्छ, नराम्रो काम गरे नराम्रो मिल्छ भनेर कर्मको क्षेत्रबाट राम्रो। र पनि शासनभित्र आएर सम्मा सम्बुद्ध भगवानको चार आर्य सत्य तादनारेम्पौको शासनभित्रको व्यक्ति भएर बुद्ध धर्मावलम्बी भएर पनि कर्ममा मात्र सीमित भएको छ र सत्यबाट हेर्न जानेको छैन भने त्यो व्यक्तिलाई शासनभित्रको व्यक्ति भन्न पाइन्छ? अब भन्दाखेरि शासनभित्रको सत्य धर्मलाई बुझ्न त अब जरुरत पऱ्यो कि परेन? र यसरी बुझेको व्यक्तिले चाहिँ यो कुमार्ग हो भनेर निसङ्कोच भन्न सक्छ अरे। कसरी? प्योरे न्यामा टोन्टो मु ढजमा मसिबु भन्नुको मतलब ये प्योरे रे भो, ये प्योरे ढिलाङ्गा मकाउने ला सोराको ये प्योलो यारे बुझ्नुभयो नि? र उसो भए कुमार्ग हो, तारतम्य मिलाउने यसको काम कुमार्ग हो भनेर हामी यसरी शब्द कतिवटा मिल्यो? ढाका च्याया माला मुखाग्र पनि गर्ने हो, ज्ञानमा छर्लङ्ग बुझ्ने पनि अवबोध पनि गर्ने हो। के गर्ने हो? पहिला मुखाग्र, कुमार्ग, तारतम्य, यसको जरामरणको लक्षण भएको, जरामरणलाई उपकार गर्ने लक्षण छ, दुःखलाई तारतम्य मिलाउँछ, कुमार्ग हो भनेर छोटो त याद गर्न पऱ्यो कि परेन? यो चाहिँ संज्ञा ज्ञान। अब भन्तेजीले यहाँ भगवान्ले सिकाएर पढाएर हामीले पढेर तपाईँलाई फेरि पढाएर बुझेको ज्ञान चाहिँ के ज्ञान हो? संज्ञा ज्ञान। अब यसलाई तपाईँले हो कि होइन भनेर अरू के अनुसन्धान गर्नुपर्छ। भन्नुभयो दुःखलाई 12 अङ्ग दुःखलाई उपकार गर्ने, जरामरणलाई उपकार गर्ने लक्षण छ, दुःखलाई तारतम्य मिलाएर एकनास मिलाइदिएको हुन्छ, बनाइदिएको हुन्छ र यो कुमार्ग हो भन्नु त भयो। मेरो ज्ञानले मैले यसरी यसलाई छर्लङ्ग भन्न सक्छु कि सक्दिनँ? कसैले अलिकति घुमाइदिने भन्ने बित्तिकै नै मेरो मनमा यो कुमार्ग हो भन्न डकमकिएको छ कि छैन, हिचकिचाएको छ कि छैन? यो कुमार्ग हो भन्नको लागि डकमकेको छ, हिचकिचा टोसौने र म प्योयेबु हो कि होइन? छ भनेपछि मोहासिदे रे भाषिदेलाई मोह छ, ययमा सौम्छायेलो के छ?ဒါလမ်းကောင်းတဲ့လမ်းမဟုတ်ဘူးလို့ရဲရဲမပြောနိုင်သေးဘူးဆိုရင်တွန့်ဆုတ်တွန့်ဆုတ်ဖြစ်နေတဲ့တွေးဝေနေသေးတယ်ဆိုရင်အဲ့ဒါတခြားလားမောဟလားमोह। किन मोह भन्यो? उसले आफ्नै ज्ञानले निश्चय गर्न सकेको छैन भनेर आफू आफूलाई जाँच गर्न पर्यो कि परेन?
अरूलाई कि आफूलाई? शब्द तिनटालाई याद गर्नुभयो होला नि, सोधिन भयो अब। र नसोधे तापनि भाव भन्न नजाने तापनि भाव त बुझ्न पऱ्यो कि परेन? भाव चाहिँ बुझ्न पर्यो। भनेपछि 12 अङ्गले केलाई उपकार गर्छ? जरा मरणलाई उपकार गर्छ। उपकार गर्ने लक्षण छ, लेख्न हो जरा हो, हो कि होइन? जरा मरणलाई उपकार गर्ने लक्षण छ। यो 12 अङ्गले के काम गर्छ? दुःखलाई तारतम्य मिलाउँछ। यो 12 अङ्ग सुमार्ग हो कि कुमार्ग हो? किन नभने प्रेसा त म पसेर काउन्ट हे तुरो काउन्ट या म काउमुलो भुतुमा म प्यो काउन हे प्यो रा टया त टया काउन अब धर्म भन्ने काउन अब धर्ममा पनि कुशल धर्म, अकुशल धर्म, अव्याकृत धर्म विभिन्न छुट्याएर बुझ्न पर्यो कि परेन? विभिन्न छुट्याएर बुझ्न पर्यो। र यसरी दुई सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। एक कोठा समुदय सत्य 12 अङ्ग मध्ये के के हो? दुई कोठा दुःख सत्य 12 अङ्ग मध्ये के के हो? तीन कोठा 12 अङ्ग मध्ये समुदय सत्य के के हुन्? असिया लुन लुन द्वादिर जा गला दिर त्यो भरै मिसिरा आयो तुम्या नौलाई टाएर त्यो अरू के अरूको पछि लागेको, अरू अलिकति चिप्लो त आफू पनि पछिबाट के भयो? समाधि नभएको भन्छ। के भन्छ? त्यो मलाई अनुभव भएको चाहिँ प्रार्थना गर्दा आफू प्रार्थना गरिँदैछ, इति पिसो भग अरहम समाज मैत्री सूत्र उच्चारण गरिदिँदैछ, अनि मन चाहिँ गाउँ डुलेको छ। के गरेको छ? मान्छे चाहिँ यहाँ बसेर भगवानको मूर्ति अगाडि बसेर प्रार्थना गरिरहेको छ, मुख चाहिँ पटटट पड्काएको छ, बिचबिचमा मन चाहिँ कहाँ गएको छ? गाउँ डुलिरहेको छ। अनि अगाडिबाट एउटाले गल्ती गरिदिन्छ, सट्ट गल्ती गरेछ, आफू पनि पछिबाट के गरिन्छ? गल्ती गर्दै उचार उल्टो उल्टो पङ्क्ति छोडेर अपाइ लुप्पीमा जुम्मी द्वारा अरू अगाडि समाधि नभएको, आफ्नो समाधि नभएको, अरूको पछि लाग्यो। त्यस्तै तपाईँहरू पनि यहाँ अरूको पछि पछि लाग्नुभयो भने चाहिँ समाधि नभएर ध्यान दिएर हेर्न पऱ्यो कि परेन? र दुःख चार कोठा दुःख सत्य 12 अङ्ग मध्ये के के हो? जाति, जरा, मरण। उपपत्ति भवलाई चाहिँ एक क्षण यसले विशेष अरूलाई अरूलाई हो कि 12 अङ्गलाई? मैले मेरो तात्पर्य चाहिँ 12 अङ्गको आधारबाट 8 हारी फिन्चेको छ। के भएको छ? 8 हारी फिन्चेको छ र त्यसलाई बताउन कोसिस गरेको छु। र 12 अङ्गको 8 हारीलाई अब दुई मूल भयो, दुई सत्य भयो। र हामीले दुई सत्यलाई बुझ्नको लागि दुई सत्यमा प्रथम हामीले बुझ्न पर्ने चाहिँ चार आर्य सत्य मध्ये प्रथम हामीले बुझ्न पर्ने चाहिँ अरू के दुःख सत्यलाई हो। कोठाबाट हेर्दा कुन कोठामा? दुई कोठामा। दुई कोठामा कोठाबाट दुई कोठा, सत्यबाट के सत्य? कारण कार्य मध्ये कारण कि कार्य? कार्य। कारण कि कार्य हो? अचोटया भनिन्छ। के भनिन्छ? अचोटया। हामीले खोजी गर्दाखेरि अचाङ्गो अयेमा सानो अचोगो अयिसामा केलाई बुझ्न पर्छ? अचो फललाई पहिला नाम रूप परिच्छेद ज्ञान। प्रथम हामीले साँच्चै धर्मलाई बुझ्ने इच्छा भएर कोसिस गर्ने योगीले केलाई पहिला खोज्न पर्छ? नाम रूप परिच्छेद ज्ञान भन्ने कार्यलाई पहिला बुझ्न पर्छ। केलाई बुझ्न पर्छ भन्दा त्यो कार्य प्रतित्यसमुत्पादको आधारबाट भन्दाखेरि कुन कोठामा छ? दुई कोठामा। तिनी 12 अङ्गमध्ये के के हुन्? यसलाई निचोडमा ल्याउँदा अरू के पञ्चखण्ड हो। अझै अलिकति निचोडमा ल्याउँदा अरू के नामरूप हो। नामरूप हो। त्यसलाई भगवान्ले अरू भन्नुभएको छ कि दुःख सत्य? दुःख सत्यमा दुःख सत्य भन्नुभएको छ। दुःख भन्ने बित्तिकै नै दुःख सत्य दुःख आठ प्रकारको छ अरे। कति प्रकारको? जन्मेको पनि के रहेछ? दुःख। जाति पी दुःख अघि भन्नुभयो। जन्मेको पनि के हो? हामीलाई जन्मेको दुःख जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन। हामीलाई लाग्दैन नि। छोरो जन्म्यो वा छोरो भन्दै के गर्छौँ? ह्याप्पी बर्थडे, के के हुन्छ हुन्छ, हो कि होइन? उल्टा छ भन्ने त्यही हो।
तर त्यो बुझ्ने व्यक्ति फेरि देखेर आयो, दुःख भोग्न आयो। ऊ बुझ्ने चाहिँ के देख्छन्? आयो एउटो दुःख भोग्न, के गर्न आयो? लोकमा आयो, नाम ज्ञान भन्ने केही छैन, कस्तो कर्म लिएर आएको छ यसको जिन्दगी। त्यो बाहिरबाट हेर्नेले चाहिँ पहिल्यै जन्मेदेखि अन्तिम तक सोचे, जन्मेर आयो, अब बढ्दै आउँछ, क्लेश बढ्छ, अब बिहा गर्छ, कति दुःख पाउँछ, अब छोराछोरी हुन्छन्, भए पनि यसले दुःख पाउँछ, नभए पनि दुःख पाउँछ। सोच्नुभएको छ र कोहीले? सोचा आउन्न नि हामीलाई। त्यता सोच्न छाल्ने भने त बाँच्न पनि जिन्दगी बेकारको रहेछ, साह्रै नभएको। अनि धर्म पनि राम्रो बुझेको छैन, फेरि के बुझेका छैनौँ? ज्ञान पनि पाएका छैनौँ। के पाएको छैनौँ? न कामगुणमा रमाउन, खुसीले रमाउन सक्छौँ, न ज्ञान पाएर ज्ञानमा राम्रो तरिकाले रमाएर बस्न सक्छौँ, न घरको अप्ठ्यारो पर्छ कि पर्दैन? कचमर नाच्छन्, अरू नाचेका छन्, गाएका छन्, बजाएका छन्, कति खुसीले हट्ट खट्ट मोटा र पटिला भएर परिवारसित रमाएका हुन्छन् हो। अनि आफू यता ज्ञानमा नछिपेका व्यक्ति त्यो हेर्छन्, छिक्क मेरो जिन्दगी आउन सक्छ कि सक्दैन। अनि कामगुणमा बसेका व्यक्तिलाई अरूके फराकिलो देखिन्छ, अनि आफू बसेको ठाउँ चाहिँ अरूके साँगुरो हुन्छ। र छेपुरा चाहनेर तपाईँहरू पेबुदेबुले कामगुणलाई कसुर देखेर भाग्नु भएको छैन र त्यो तृष्णाले तपाईँलाई पक्रिएको छैन, के गरेको छैन? यिनीहरू भागेका छैनन्, यिनीहरूलाई ढुक्क छोडिदिए पार हुन्छ। जब भाग्न थाल्नुभयो भनेपछि बल्ल यसले अरूके लखेट्छ, भाग्नै दिन्न, के गर्ने दिन्न? भाग्नै दिन्न। त्यतिखेर बल्ल थाहा हुन्छ। अलिअलि त थाहा भयो होला नि, सलै सुर्ती चेप्ने बानी थियो, अब अष्टशीलमा बस्नुभएको छ, हो कि होइन? सधैँ चाहिएको बेलामा चुरुप्प चुरुप्प चेपिराख्न पाउँदा, फुवा फुवा पाउँदाखेरि होइन, पाउँदाखेरि त केही दुःख जस्तो भएको थिएन। ट्याममा उसलाई चारो दिइरहेको छ, तृष्णाको कमारो भइरहेका छौँ। के भइरहेका छौँ? ए यो 7 दिन, यो 8 दिन चाहिँ म तृष्णाको कमारो गर्दिनँ। अतीतो तणा दास होती, सिर्फ हामी तृष्णाको दास मात्र भएका छौँ र यो 7 दिन चाहिँ म तृष्णाको दास गर्दिनँ भनेर अष्टशील ल्याइयो। कतिवटा ल्याइयो? गर्दिनँ भने अष्टशील ल्याइयो। ल्याइसकेर अघि भनेकाहरू एकछिन छोड्यो। एकछिनलाई तपाईँलाई हमेसालाई भनेका छैनौँ, कतिलाई हो? छोड्न सके त राम्रो, छोड्न सके त के के अरे? जाँड, रक्सी, भाङ, धतुरो, चुरो, तमाखु सबै नि होइन र? जाँड, रक्सी, भाङ, धतुरो, चुरो, तमाखु सबै हो कि होइन? यो खाएर राम्रो कसले भनेछ? तपाईँले तपाईँहरूका छोराछोरीलाई माया लाग्छ कि लाग्दैन? अनि छोरो बेलुका टुट्ट पराएको मनपर्छ कि पर्दैन? छोरो पुरै सिगरेट फुवा फुवा पर्दै आएको मनपर्छ कि पर्दैन? छोरो गनाउने पोको समातेर के हो, हातैमा हातै गनाएको छ, मुखै गनाएको छ। बेलुका सुत्दा त्यस्ताको सँगसँगै सुत्दा गनाइरहेकै नै हुन्छ, नखानेलाई, खानेलाई त फेरि बसाउँछ नि। अनि राम्रो भनेर खा छोरा राम्रै त हो भन्नुहुन्छ र? भन्नुहुन्न नि। एक उपासकले बाउले पसल खोज्नु भएको थियो, अनि अरूलाई भने चाहिँ भमाजे बेच्नुहुन्छ, त्यो चाहिँ साँच्चै भएको बेच्नुभयो। अनि छोरो 18-20 वर्षको पुग्यो, अब बानी त बाउले नै बेच्नुभएको छ, उसलाई पनि खामखाम हुन्छ नि। सुरुप खायो, कोक्यायो, मिठो भएन। मिठो हुन्छ कि कोक्या हुन्छ? त्यति मात्रै हो कि वाक्छ? त्यो सुर्ती कोक्या र वाकेको कस्तो हुन्छ अनुभव भएछ होला नि? ए भएछ, हुनेलाई हुन्छ, भएछ होला। न बाहिर जान हुन्छ न वाकेर हुन्छ, भित्र कस्तो हुन्छ? अप्ठ्यारो हुन्छ, चिरचिर चिरचिर पसिना आएर सास फेर्न पनि परेकाले थाहा छ, नपरे खाएन नि, एक पोको कप्पै खानु नि।
त्यस्तो हुन्छ। अनि छोरो एकखेप त हे खाने चिज होइन रहेछ भनेर फ्याँकिदियो, खाएन, चोरेर खाएको नि त। अनि दुई पालि अर्को पालि एक महिना जति फेरि लिन थाल्यो, अलिक रस प्रथम खाँदा यो शरीरले खप्न सकेन र वाक्यो। दोस्रो पालि त अलिक अरू कि मिठो भयो, अलिक उसलाई असर राम्रो पर्यो, लट्ठ पार्यो, मन पर्यो। के भयो? मन पर्यो। कान पनि तातेर आए, गाला पनि तातेर आए। दोस्रो पालिमा त के भयो? त्यो रन्न परेकोलाई त्यसलाई मन पर्यो। के भयो? धेरै होइन अलिकति हो, धेरै होइन अलिकति चेपेको मन पर्यो। अनि गर्दा गर्दै त गर्दा गर्दै यत्रो पोको हुन थाल्यो त्यसको त। अरू के लिमिट बढ्छ, सुर्तीको लिमिट बढे जस्तै जाँडको पनि मैले आज एक प्याक मात्रै खान्छु भन्छौँ। के भन्छौँ? तर पनि त्यतिले हामी तृप्त हुन्छौँ कि बढ्दै आउँछ। अतीतो तणा दास होति, सिर्फ तृष्णाको दास हुँदै आउँछौँ, प्यासिरहेका हुन्छौँ। के भएका हुन्छौँ? बढ्दै बढ्दै आउँछ, तृष्णाको दास हुँदै आउँछौँ। अनि त्यो बच्चाले त्यो गर्यो, अनि बाउले एक दिन त चाल पाउनु भयो, पाइन्छ कि पाइन्न? परेबाट कि नजिकबाट कि परेबाट हो? अब परिवार भएर बसेका छ, सलेको गन्ध पनि आउँछ, सुर्तीको गन्ध पनि आउँछ, जाँडको गन्ध पनि। जति लुकाए पनि लुक्ने चिज त मुख जति बन्द गरे पनि काखीबाट पसिनाबाट नै आएकै हुन्छ। कहाँबाट आउँछ? खानेलाई त्यति थाहा हुन्न, नखानेलाई चाहिँ अघि थाहा भएको हुन्छ। लुकाएर लुक्ने चिज पनि होइन। अनि बाउले सोध्नुहुन्छ, ए तैँले के यस्तो चेपेछस् भनेर दम्काउनु भयो। अलिक कडेपनाले दम्काउनु भएछ। छोराले तरिकाले फेरि जवाब दिएछ, तपाईँ अरूलाई भने चाहिँ बेच्दै हिँड्ने, आफ्नै छोराले खाँदा चाहिँ दम्काउने, तपाईँ कस्तो बाउ हो? त्यो त मेरो व्यापार हो नि, त त मेरो छोरो हो। अरे मान्छे स्वार्थीहरू के हुन्? आफ्नो छोरालाई चाहिँ म फिसे चाहिँ हुन्, तुमिया तातिमी चार फिछिया फिप मेटाले क्वेछार नि। जे होस् छोरापट्टिको मित्रता छ कि छैन? छोरोले पनि अरू अघि जवाब दिएकै हो। भन्नुको तात्पर्य चाहिँ त्यो होइन कि अतीतो तणा दास होती, तृष्णाको दास भएका छौँ, छोड्दिन बल्ल थाहा हुन्छ। के हुन्छ? त्यस्तै सानो सानो कुरामा पनि हामी त्यसरी साना साना कुरा छोरालाई त्याग्न, छोराछोरीबाट दूर हुन पर्दा होइन, सहन सक्न पऱ्यो कि परेन? परिवारसित दूर हुन पर्दा सहन सक्न पऱ्यो कि परेन? सहन नसकेको अरूको तृष्णाको दास हुनाले हो, तृष्णाको दास हुनाले यस प्रकारले भएको भने तृष्णाको कसुरलाई देखेपछि यो तृष्णालाई हटाउन कोसिस गरिन्छ, गर्यो भने गरिन्छ, र हटाउन कोसिस गरेन भनेपछि यो समुदय सत्यलाई हामीले अरू अघि रुचाइरहेका हुन्छौँ। भागी हेर्नेलाई बल्ल थाहा हुन्छ अरे, के गर्नेलाई? अब तपाईँहरू 7 दिन अरू के भागेकै हो, कसको घेराबाट भाग्नु भएको त भने तृष्णाको घेराबाट। कसको घेराबाट हो? तृष्णाको घेराबाट भाग्दाखेरि उसले अरू के पक्रिरहेको छ। यहाँ थोरै सजिलो बस्न पाउनुभएको छ कि विभिन्न विषयबाट सहन गर्न परेको हुन्छ। अचम्म यहाँ छ भने ती खाने अरे सार आगासा ताउट आगासा पाउट आगासा अकौ बले ऐना आशा हो कि होइन? उसको पालो आफ्नो पालो हो कि होइन? त्यही माथि म त भोठाई मात्रै बस्छु भन्ने फेरि आउँछन् कति लुटालुट हुन्छ कुनै जग्गामा त। के लुटेका अरे? टोयलेट लुटेका। त्यहाँ तक पनि अरूले सहन गर्न पर्छ कि पर्दैन? सहन गर्न पर्छ। आफूले भने जस्तो केही हुन्छ? भने जस्तो भएन भनेपछि के हुन्छ? दुःख हुन्छ। त्यसलाई के भनिन्छ? यम पिच्छम न लभति तम्पि दुःखम। भने जस्तो भएन भन्ने बित्तिकै कस्तो हुन्छ? झननन झननन आएको अरूको रिस हो, अरूको दुःख भएको, दुःख दोमनस, दुःख दोमनस त्यसरी यी अरूको दुःख भएका हुन्। भने जस्तो भएर कि भने जस्तो नभएर यम्पी छौँ नलभति तम्पि दुःखम। दिन प्रतिदिन जवानी हुँदै आएका छौँ। जवानी मात्रै हो कि ओह्रालो लाग्यौँ? आँखा कान नाक जिब्रो पहिलाको जस्तो तन्देरी छ कि वृद्ध हुँदै गएको छ? छालाहरू पहिलाको जस्तो चटक्कका छन् कि चाउरी पाउनुहुँदै गएछन्? ऐना अगाडि बसेर खुसी हुनुहुन्छ कि दिक्क पर्नुहुन्छ? अझ ठग्नुहुन्छ, खुसी हुनुहुन्छ। पत्याउने कुरै छैन, हो कि होइन? पत्याउने होस भएको बेलामा खुसी ठिकै हो, ज्ञानले दुःख पनि हुन्न, खुसी पनि हुन्नौँ। जे छ त्यसलाई थाहा पाउँछौँ भन्ने अरूको उपेक्षा हो। वेदना त वेदना नै हो। के हो? वेदना त वेदना। दुःख पनि मनमा दुःख पनि हुँदैन, सुख पनि हुँदैन। उसो भए दुःख पनि हुन्न, सुख पनि हुन्न भने यो स्वभाव धर्म हो, यो उसको स्वभावै हो, हो कि होइन? जीर्ण हुनु भन्ने नै आफूलाई थाहा भइसक्यो कि जीर्ण किन भएको, उसको स्वभावै हो। कस्तो स्वभाव हो? यो कर्मचित्त ऋतुले मिलेको नाम रूप तन्देरी हुँदाखेरि चाहिँ यो प्रतिस्थापित भन्ने संस्कार धर्म प्रतिस्थापित अति अति असाठो रहेछ न्याय छ म्यान हो कि होइन? म्यान अलिक आयु बढ्दै आउँदाखेरि चाहिँ नयाँ नयाँ असाठो रागा नेद्वाबी के भयो? नेद्वाबी ढिलो हुँदाखेरि चाहिँ गालाहरू अरूको चाउरी हुँदै गयो। जवानीमा चाहिँ नयाँ नयाँ प्रतिस्थापित गर्दाखेरि चाहिँ चरक्क भएको हुन्छ। र कर्म चित्त ऋतु आहार, आहारले उपकार गरेको पनि नयाँ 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 जग्गा छिटछिटो परिवर्तन भएर छिटछिटो प्रतिस्थापित अति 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 असाठो रागा म्यानेर लुगा ङेदिरहे नुदिरहे भन्ने देखिन्छ कि देखिन्न? अब पछि पछि त खाना पनि मिठो हुन बस्न अब सबै नसाहरूमा अरू के ढिला हुँदै गए, यो मुटुहरू कलेजोहरू पनि तन्देरीको पहिलाको नयाँ जस्तो काम गर्न छोड्यो। फेरि नयाँ नयाँ प्रतिस्थापित गर्न पनि उसले नयाँ नयाँ अति अति ठुलो फुले तुमा संसाउएका ने लाभी आने लाभी सोही अरू अरू हुँदै जान्छ कि बुढो हुँदै जान्छ? के के बुढो भएको? आँखा, कान, नाक, जिब्रो, शरीर, मन खाना थाल्यो शरीर हो कि होइन? अरू के जीर्ण हुँदै आउँछ, त्यसलाई हामीले नामरूप पञ्च रूपहरू जीर्ण हुँदै गएको भनेर लिन्छौँ कि म बुढो भएको भनेर लिन्छौँ? दैठी नै ओद्वाबी भनेर लिन्छौँ। र यसरी स्वभावलाई देख्नुभयो भनेपछि हामी दुःख हुने कुरा पनि छैन, खुसी हुने कुरा पनि छैन भनेपछि अरू के तटस्थ भयो, समाधि आयो, टिङ्गै द्वाबी भयो हो कि होइन? टिङ्गै द्वाबी ओलाई प्यातना मिसिबु नुप्योनेले तुम्या म्याउले म्याउमा त अब तुम्या नै छाले नै छा अखु नै छा अखु ngoma तपाईँहरू खानाएको मिसिबु हो कि होइन? खप्नै सक्दैनौँ नि, हामी खप्नै सक्दैनौँ। यो अरू हो कि तृष्णाको कमारो हुनाले, तृष्णा अरू हो कि समुदय सत्य हो, समुदय सत्य। पञ्चखण्ड नामरूप अरू के दुःख सत्य हो, दुःख सत्य। दुःख सत्य भन्ने बित्तिकै नै कुन कोठामा छ? के के हुन्? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यिनी पञ्चखण्ड अरू के दुःख सत्य हो। यो पञ्चखण्ड जन्मेको उत्पन्न भएको अरू के दुःख सत्य हो। यो पञ्चखण्ड जातिबी दुःख, जराबी दुःख, दिन प्रतिदिन जन्मेदेखि यतिखेर तक जीर्ण जीर्ण हुँदै हुँदै आएको अरू के दुःख सत्य हो। हामीले त तन्देरी भयो भन्छौँ, के भन्छौँ? पटेली भयो, पटिलो भयो, तन्देरी भयो, कति राम्रो भयो। साँच्चै ज्ञानबाट हेर्दाखेरि छोराछोरीलाई हेर्दा पनि मनमा के हुन्छ? अब ज्ञान पाएको छैन, शिविर चढ भन्दा मान्दैनन्, त्यही घेममा लागेका हुन्छन्, अब पछारिन्छ, कुन दिन पछारिन्छ, पिर पर्छ, बिहा गर्छ, छोरा जे छ र तर्लङ तुर्लुङ आउँछ। धर्म खोजी गर भन्दाखेरि चाहिँ फने काटिदिन्छन्, के गर्छन् अरे? फने काट, चुवर लगा ध्यान शिविर चढ भन्दा आउँछन्, दूर दूर भाग्छन्। अनि उपदेश दिन थालेपछि के गर्छन्? दूर दूर भाग्छन्। भनेपछि त्यो छोराछोरी परिवार ज्ञानी कि मूर्ख? त्यसै भन्ने भयो। उसले पनि कहाँ उल्टो फेरि देशना गर्छ, किसिम देशना। अरूले के तृष्णाले हो, उसले तृष्णाले फेरि के देशना गर्छ भन्नुहोस् न? यहाँ त कति दुःख छ, बस्न पनि यस्तो छ उस्तो छ, तनखा पनि यस्तो छ, एक दिन एक दिनमा यति खर्च हुन्छ, पढाउन पर्यो, के गर्न पर्यो भनेर उसले पनि अरूहरूले देशना गर्छ। ए बिचराहरू दुःख पाएछन्, आफू त यहाँ खोलेरै जानुपर्छ होला उसलाई सघाउन भन्दै अरूले अरू देशना गरेको तृष्णाले भालो खाइनाले च्योलो खाइन, भालो खाइनाले अतित्व तणहा दास होती। तृष्णाको कमारोबाट हामी कटेर जान सकेका नै छैनौँ। चुम्सी छिँदै दिरा लुट्ने हो, चुम्सी छिए लु मुक्त हुने बाटोमा हिँडिसकेका त फेरि तृष्णाले अरू के तानेर ल्याउँछ। छोराछोरीले दुःख पाउँछन् होला, म यसो गएर यसो सघाइदिन पर्यो भन्नेका अरू हो कि भन्तेहरू हुन्, भन्ते शीलवतीहरू हो कि होइन? गएर सघाउन पर्छ कि नातिको लागि छोराको लागि भन्दै मनमा आयो भने अरू के तृष्णाले देशना गरेको लुन्ने मारो यौजाले म यौनै अभि तुरुवा टन्ना प्योरा नाठा हुने रे म यौन्जिन्जा हो, हो कि होइन? भने त्यसरी आएको अरू के तृष्णा आएको, अरू के समुदय सत्य हो, समुदय सत्य। त्यस प्रकारको आएको अरूमा ज्ञान नभएर कि खण्डमा ज्ञान नभएर धोखाको ममिलो भयो, दुःखलाई नदेख्नाले हो कि होइन? एक जन्म त अरू के यहीँ गर्नुपर्छ, यहीँ भवा ढबवा र यहीँलाई अरू के यहीँ नै गर्नुपर्छ। यदि यहीँलोमा मल्लो तेबु सोहेलाई भवा सिधैमा ठे नौ नौ बुवा चाहिँ जेजु साथ खुए अखुए यहाँ प्यान समय मौका परिवार फेरि समय दिबवा र तादना नै भए यहीँलाई पामे भन्ने त मनमा राख्न परेको परेन। नत्र भनेपछि भन्ते पनि लुठो छिन् लठे तिला सिंहले लुठो छिन् ठो छिन् ठो छिन् दिला म ठो छिन् निनुवा ट्यास निकाल्न खोजेको ज्ञानले हो कि तृष्णाले? ज्ञान आयो भने पनि ठोस्या ढग्गोमा मसिबु, किन धोखा आइबे, अरूको दुःख हो। बाहिर गएर पनि दुःख पाउनु त आफू गएर पनि के पो गर्न सक्छौँ र, के पो आफूलाई त आफूले यहाँ सम्हाल्न गाह्रो भइसक्यो, बुढो भइसक्यो, रोगी भइसक्यो, भारो हुनु मात्रै हो, वन्डो हुँ फेलैमा भाप्से मलाई। र पनि यो मनले मान्दैन, म त अझै के गर्न सक्छु, म त अझै गर्न सक्छु, म त अझै तन्देरे छु, यतिको त म काम गर्न सक्छु भनेर आउँछ कि आउँदैन? अरू हो कि तृष्णाले देशना गरेको, त्यो अरू के समुदय सत्य भइरहेको, अरू हो कि दुःखमा ज्ञान नभएर समुदय सत्य भएको। डौखाको मतिलो समुदय फिनेर, डौखाको मतिलो समुदय फिन भएछे फिन जाले टछैलो भएछे फिनेराले टछैलो टछैलो उही धडिकटे छै खानाको न्या साइटे छै आफूले पाउन योग्य नभएकोलाई पाउन कोसिस गरेका रहेछौँ। मैयाते मैया ठाइटे हागो याबो चोजाने वाला भनेर अरू के ज्ञानले देख्छ। पाउन अयोग्य भएकोलाई पाउन हामी कोसिस गरेका रहेछौँ भनेर अरूको ज्ञानले देख्छ। यो ठाउँमा कर्तव्य नगर्नु भने चाहिँ केही पनि आउन्न है। पुगेको अवस्थामा याउने र नियामा टाउगा र सिको सिर हो कि होइन? भिक्षु भए भिक्षुको कर्तव्य, बाउ भए बाउको कर्तव्य, आमा भए आमाको कर्तव्य, आमै भए आमैको कर्तव्य। कर्तव्य त कसैले छोडेर पनि हुँदैन र पनि कमारो भएर चाहिँ काम नगर्नु। चुँ अफिनेर अलौमलौ नै वुटया अफिने र अलौलौ यार मलौलौले म्या होले काम त गर्न पर्छ कि पर्दैन? भनेपछि त्यस प्रकारको ज्ञान आफूमा परिपूर्ण हुनको लागि अरूलाई चिन्न पर्छ कि दुःखलाई चिन्न पर्छ? भन्दाखेरि हामीले मनन गर्न पर्ने जन्मेको पनि अरूको दुःख हो, जन्मेको पनि दुःख, जाति पनि दुःख, जरा जीर्ण भएको पनि जीर्ण भएको दुःख, जाति पनि दुःख, जरा पनि दुःख, व्याधि रोग भएको पनि व्याधि पनि दुःख, अनि मरणको पनि दुःख, प्रियहरूसित छुट्टिएर बस्न परेको पनि दुःख। तिखा न्यायमा होइन, तिखामा भए ज्ञान पाउने मार्गमा हिँडेको हुनाले छुट्टिन परेको हो भनेपछि चाहिँ अरूले सहन गर्नै पर्छ। ज्ञान पाउन होइन र छोराछोरीहरूको परिवारको उन्नतिको लागि छुट्टिएर बस्न परेको हो भनेपछि नि अरूले सहन गर्नै पर्छ। त्यो चाहिँ के को लागि? पैसाको लागि। त्यो चाहिँ के को लागि? देश विदेश गएर शीलको अन्तर्गतमा बसेर हो कि होइन, पैसा कमाउन त पऱ्यो कि परेन? र पनि छुट्टिन त पऱ्यो कि परेन? छुट्टेको त अरूको दुःख हुन्छ कि हुँदैन? पिएही विपयोगो दुःख। छुट्टिएर नबस्न पाए त झन् राम्रो नि, परिवार सँगसँगै बसेर टन्ज मन्ज भएर सबै ध्यान शिविर चढ्ने, विपश्यना भावना आचरण गर्ने, घरैलाई नै अरू कि ध्यान शिविर बनाएको नेपालमा त्यस्ता थुप्रै देखेर आयो हो कि होइन? घर तीन तले, माथिल्लो तल्लामा चाहिँ सबै ध्यान बस्ने जग्गा, के गर्ने जग्गा?
उनीहरूको फेरि घर चाहिँ एकजनाको घर 5-6 वटा हुन्छन् अरे। कतिवटा? अनि त्यो 5-6 वटा घरलाई, 2-3 वटा 5-6 वटा घरलाई किरायमा राखेका हुन्छन्। केमा राखेका हुन्छन्? त्यही किरायबाट आफ्नो जीविका चलाएका हुन्छन् र अनि ध्यान शिविर चढ्ने, समथ भावना, विपश्यना भावना आचरण गर्ने निरन्तर नटुटाइकन के हो? परिवारहरू सबै मिलेर हो। को हो? छोरा छोरी नाति पलाती ट्याममा, अब उसको ट्याममा के गर्ने अरे? ध्यान बस्ने, शिविर चढ्ने गर्ने भने त राम्रो हो कि होइन? त्यस प्रकारको राम्रो। न शीलवती लाउन पर्यो न भिक्षु पनि हुन परेन। राम्रो कि नराम्रो? राम्रो नि, वो नाइ पोकाउन अब तुरुवा लादेर गर्न सके त नराम्रो कि राम्रो? आफ्नो पनि हित, सम्पूर्ण प्राणीको पनि हित। त्यो राम्रो चाहिँ राम्रो त राम्रो भाउचिँदै रे को मिताजु भए लौ नाइदिरले त्यो चाहिँ अरू के साँगुरोमै छ भाउचेन को मिताजु त बेलुना तच्चा नै अरूको लागि उनीहरूले गर्न सकेका छैन। त्यसरी निस्केर परिवारको लागि पनि, सम्पूर्ण प्राणीको लागि पनि, सङ्घ समाजको लागि पनि, जस्तो जस्तो भगवान्ले चाहिँ अरूको 31 भुवनका प्राणीको लागि हो, फराकिलो छ कि छैन? सक्दो परिवारलाई सके परिवारलाई, समाजमा सब समाजलाई सके समाजलाई, राख्दिम गोर्खाली जातिहरूलाई मात्रै सके गोर्खाली जातिहरूलाई, सम्पूर्ण प्राणीलाई सके सम्पूर्ण प्राणीलाई। फराकिलो हुँदै गयो कि गएन? आफ्नो सामर्थ्य अनुसारले गर्दै जाने। कसैलाई नसके पर आफू आफूलाई त अरूले बचाउन पर्यो, बचाउन पर्यो। कसैलाई नसके पनि आफूलाई त के नपर्यो? आफै बाँच्न सकेन भने अरूलाई कसरी बचाउने? को को नै का भवा हो मैया टिनाइदेउसो तुम्या हो केलो याला कोवा हो तेजे चाहिँ पाउने तुम्या हो के रे छोरा यो या हो मला भन्दाखेरि को मते हो को बुवा हो को अरू गर्न कि सुरक्षा गर्नुपर्छ। आफूलाई आफूले सुरक्षा गरेर बल्ल आफू राम्रो स्थिर भयो भनेपछि बल्ल अरूलाई हात तान्न सकिन्छ। आफू नै टिक्न सकेन र अरूलाई तान्न थाल्यो भनेपछि अरूले आफूलाई अरू हुन्छ नि फेरि तान्छन्, अनि आफू पनि अरूको फेरि डुब्यो भनेपछि अरूलाई तान्न नसके फेठालाई उपेक्षा कुवाको र याटी आउँ लौयालैमे कोवाकोलाई याटी आउँ लौ नाइ तुम्याकोलाई म सोए नाइ सोएन न उता न यता। अरू रमाएको पाए पनि दिक्क, ध्यान बस्दाखेरि पनि दिक्क, दिन प्रतिदिन मोटाउनै आउँछ कि दुब्लाउँदै जान्छ, घरको न घाटको। त कश्मीरको अवस्थामा सबैलाई हुन सक्ने कुरो कुन अवस्थामा? पिबिबिबीमा फिटिरहेछ, न उता न यताको अवस्थामा हुन सक्ने खालको भनेर यसरी छुट्याएर बुझ्न पर्के परेन। यसरी छुट्याएर बुझ्नको लागि विशेष अरूलाई पहिला बुझ्न पर्छ कि दुःख सत्यलाई, दुःख सत्यलाई पिएई विपयोग यिनी अरूले सहन गर्नुपर्छ। अपिएई सम्पयोगो दुःख, परिवारमा प्रिय नलाग्दा पनि हुन्छन् कि हुँदैनन्? जति राम्रो गरे तापनि आफूलाई घरका उपासिकाहरू कसै कसैको घरमा देखिन्छ, पहिला पहिलाका कसै कसैको फेरि फेरि सम्झना आउँछ कि कति राम्रो गर्दा गर्दै पनि त्यो उपासकले अगुल्टोको झटारोले हानिदिन्छ हौ फेरि ढप्प ढप्प, होइन र? कम्मरमै डम्म हानिदिएको बेला बेला त्यस्ता कति देखियो, समातेको मक्कैले झटाएर हान्छ। अब त्यसलाई छोडेर जान पनि सकिँदैन र पनि त्यसले राम्रो पनि गर्दैन, पिटेको छ, ठटाएको छ, दम्काएको छ। त्यो उपासिका फेरि बिहान उठेदेखि बेलुका तक बस्नै पाउँदैनन्, काम गरेको गरे गर्नुपर्छ र पनि घर छोडेर जान पनि कहाँ जाउँ? घर माइती आमा बाउतिर गए, आमा बाउले फेरि उसो भने समसमाज बोलाए, फेरि मिलाइदिइहाले, पठाइदिई गए, होइन र? यता आए फेरि त्यो मूर्खले पिटेको छ, दम्काएको छ, थेचारेको छ, घर जाम दुःखै, बाउआमालाई दुःख, यता आम आफू त नमोरम नबाचौँ, जे होस् सहन गरेर नै बस्नु पर्छ। अचानक धर्म बुझेर धर्मलाई सुन्न पाएर, ए धन्न धर्म सुन्न पाएर यसो बाँच्ने बाटो चाहिँ पाइएछ। के बात पाइयो? नभए त रसी नै लिएर जाम कि नभए जहरै खाइदिउँ कि। धन्न शिविर चढेको थियो र धर्म भन्ने यस्तो रहेछ र धर्मलाई सहन गरेर यो मेरो विपाक हो, मैले नै मागेको प्रार्थना मलाई नै फेरि फल लागेको हो, मैले आइन्दा यस्तो नहुनको लागि मैले सहन गरेर मेरो मनलाई चाहिँ पवित्र राख्न पर्छ है भनेर अरूको धर्मले बुझाएको। यो जन्ममा चाहिँ आए जति विपाक, आए जति विपाकलाई चाहिँ अरूले सहन गर्नुपर्छ। विपाक जति चाहिँ हामीले हटाउन पर्ने हो कि सहन गर्ने हो?
နေအကွက်ဒုက္ခသစ္စာဝတ်မှန်သမျှကပယ်ရမယ့်တရားလား သည်းခံရမယ့်တရားလား။ စံတဲ့နာစံ ခံတဲ့နာစံ ကောင်းတာမှန်ရင် ကောင်းတာဆိုစံလိုက်ပေါ့။ ကားဝယ်စီးနိုင်တယ် ဟုတ်ကဲ့နော်။ တင့်တင့်တယ်တယ်နေနိုင်တယ်။ သူများကကားမစီးနိုင်ဘူး ကိုယ်ကကားစီးနိုင်တယ်။ ကိုယ့်ကြိုးစားမှုနဲ့ကိုယ့်ကံနဲ့ကိုယ်ရတာ စံလိုက် ပြဿနာမရှိဘူး။ သူများကိုမနာလိုမဖြစ်နဲ့ပေါ့ ဟုတ်ကဲ့နော်။ र आफूमा चाहिँ छैन, आफूले चाहिँ टन्ज मन्ज भएन, अरूलाई ईर्ष्या मत्सर्य नभइकन धर्म मनन गरेर सहन गर्न पर्यो कि परेन? सहन गर्न पर्यो। अब यो दुई कोठा विपाकको कार्य हो, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। ကောင်းတာဆိုရင် စံလိုက်၊ မကောင်းတာဆိုရင် ခံလိုက်။ ကိုယ်တောင်းထားတဲ့ဆုတွေကိုပြန်ရနေတာ भनेर छर्लङ्ग बुझे कि कसले हो? पट्टाचाराले। पट्टाचारीले बुझे कि बुझिनन्? पहिला त बौलाइन्, पगला पनि होइन, मरेकै नै हुन्, मरे जत्तिकै नै भएकिन्। जब अलिकति उहाँले पहिला पहिला जन्ममा चार आर्य सत्य धर्म देशना सुनेकी थिइन्, हो कि होइन? सुनेकी थिइन्, त्यसको प्रभावले सुनेको हुँदाखेरि चाहिँ भगवान्सित भेट्ने बित्तिकै नै अतीतको कर्म र चार आर्य सत्य सुनेको कर्मले यसले पछि पर्न भगवान्सित भेट्ने बित्तिकै नै उहाँको कर्म सकिएर भगवान्सित भेट्ने बित्तिकै नै उहाँ पगलाबाट अरू सज्जन भइन्। उहाँ त सज्जन होइन, हामी चाहिँ अरू अझै पगला भएका नै छौँ। ရူးနေတာ မမြင်ဘူး။ ရူးနေတာ बाहिरबाट हेर्दा पो ए राम्रै रहेछन् सज्जन, मनमा त धर्मको नजरले हेर्ने हो भने चाहिँ हामी बौलाएका अलिकति हो कि धेरै बौलाएका हुन्छौँ? धन्न अलिकति होस हुनाले बाहिर निस्कन पाएको छैन। जब त्यो होस पनि छैन भनेपछि यस्तो बौलाउँछन्, यस्तो बौलाउँछन्, घिनलाग्दो गरी के हुन्छौँ? बौलाउँछन्। उमेरलाई पनि हामीले देख्न सक्दैनौँ। त्यही खागो मिसिर हो, हो कि होइन? भन्दाखेरि ဆန္ဒက အမျိုးမျိုးပေါ်တယ်။ ဆန္ဒက တရားအသိလေးနဲ့ ကျင့်ထားတဲ့သိက္ခာနဲ့ ဆန္ဒကို ဘာလုပ်ရမလဲ။ ထိန်းနေရတာ။ ဘာလုပ်နေရလဲ။ ဆန္ဒကို ဘာနဲ့ထိန်း။ သိက္ခာနဲ့ထိန်း။ ဘာနဲ့ထိန်း။ ဆန္ဒက လူမမြင်ဘူးနော်။ ဒီထဲမှာ လုပ်ချင်တဲ့ဆန္ဒကလူ ဟိုဟာလုပ်ချင် ဒီဟာလုပ်ချင် ဟိုဟာရချင် ဒီဟာရချင် အိုအိုလဲရချင် ပြိုပြိုလဲရချင် ဟုတ်ကဲ့နော်။ ငန်ငန်တက် ဟုတ်ကဲ့နော်။ အရုကဆန္ဒကို विभिन्न आउन सक्छ, त्यसलाई अरू के शिक्षाले सम्हाल्न पर्छ। ओहो, धन्न धर्म अलिकति बुझेका थियौँ, धर्म अलिकति आचरण गरेका थियौँ हुनाले बाँच्न पाएको रहेछ, नभए भने त संसारमा बाँच्न पनि गाह्रो हुँदो रहेछ। कस्तो हुँदो रहेछ? त्यो चाहिँ भाग्न खोजेकालाई त्यस्तो हुन्छ। कस्तालाई? होइन, त्यही पञ्चकारकोमा जाँड पनि खाइदियो, होइन, पर स्त्री पनि गमन गरिदियो, पैसा त जति नै छ, घरकी मर्नु नपरे अर्कीसित गएर गमन गरो, होइन र, खुसीले बस्ने हो भनेपछि त्यस्तालाई अब यस्तो दुःख देखिन्छ र? अब त्यसैमै चुर्लुमा डुब्यो। कमाएको के गर्नलाई? यही चलाउन त हो नि। के गर्नको लागि? चलाउने नि। अब घरकी बुढी बुढी भइसक्यो भने तन्देरीसित जाने नि। यो त मैले कडा भन्थेँ, बाहिर त अरू के त्यस्तै भएछ, त्यस्तै भएछ नि। त्यो यहाँ पो अलिक भन्न पाएँ, बाहिर त्यसरी भनेर कहाँ हुन्छ, पिटा खाइन्छ नि। उपासक पनि त्यस्तै हो, उपासिकाहरू पनि त्यस्तै। झन् घरबाट बाहिर पुगेपछि त လွတ်သွားပြီ။ ဘာဖြစ်သွားပြီလဲ။ လွတ်သွားပြီ၊ လွတ်သွားပြီ။ ဒါပေမဲ့ လူမမြင်ဘူး၊ လူမမြင်ဘူး။ कसैको र သိကြတယ်လေ။ ဒါပေမဲ့ တရားအသိ धर्ममा अलिकति शिक्षित भएकोलाई चाहिँ त्यति मन आए तापनि ဆန္ဒပေါ်ပေမဲ့လည်း တခြားလား ထိန်းထားလား။ ထိန်းထားတယ်။ မလုပ်သင့်ဘူး။ ငါလိုမျိုးမိန်းမ ဒါမျိုးမလုပ်သင့်ဘူး။ အမေရှိတယ်၊ အဖေရှိတယ်၊ ဘဦးहुनुहुन्छ, आमा हुनुहुन्छ, ငါလိုအသိုင်းအဝိုင်း ဒီလိုလုပ်လိုက် တစ်မျိုးလုံးရဲ့မျက်နှာပျက်သွားမယ်၊ မဖြစ်သင့်ဘူးဆိုရင် ဆန္ဒကို ဘာနဲ့ထိန်းသွားတာ။ သိက္ခာနဲ့။ ငါလိုရဟန်းမျိုး ဒါမျိုး ဒကာဒကာမတွေပေါ်မှာ မကောင်းတဲ့စိတ်ပေါ်ရင် ဘာဖြစ်မလဲ။ အပြစ်တင်မယ်။ ဘာပြစ်တင်မလဲ။ အပြစ်တင်မှာပေါ့ भनेरရဟန်းကလည်း ဒကာဒကာမတွေ၊ ဒကာဒကာမတွေဆိုတာ ရဟန်း उपासक उपासिका भनेको भिक्षुहरूको अरूको उपकारी हो। ကျေးဇူးရှင်၊ ကျေးဇူးရှင်ကို ပြစ်မှားရင် ဘာဖြစ်မလဲ။ အပြစ်ဖြစ်မယ်။ ဟုတ်ကဲ့နော်။ အပြစ်ဖြစ်မယ်भनेपछि भिक्षुले पनि ငါလိုရဟန်း ဒကာဒကာမတွေကို ဒါမျိုးကာမရာဂနဲ့ မမြှူဆွယ်သင့်ဘူး भनेर भिक्षु पनि भिक्षुको जग्गामा बस्यो कि बसेन? साना गएर भिक्षु पनि त्यही किलेस हो, के के आउँछ आउँछ। उपासक उपासिकाहरूको इच्छा पनि पुटुजे भनेपछि के के आउँछ? राम्रो धेरै आउँछ कि नराम्रो? नराम्रो धेरै आउँछ। र पनि धर्म शिक्षित धर्ममा अभ्यास भएकाको लागि चाहिँ त्यो इच्छालाई अरूले धर्मले सम्हाल्छ। त्यसो हुँदाखेरि धर्म बुझ्न अलिकति हो कि बुढालाई मात्रै हो कि तन्दरीलाई पनि हो? तब बल्ल हामीले सम्हाल्न सक्छौँ। जति जति हामी वृद्ध हुँदै जान्छौँ उति उति हाम्रो मनलाई हामीले के गर्न सक्छौँ? सम्हाल्न। तब बल्ल लोकमा हामी सुखले यापन गर्न सक्छौँ। अरूले बचाउने हो कि धर्मले? र यसरी निरन्तर धर्मलाई बुझ्दै जीवनलाई सजिलो गरी यापन गर्न सकुन् भन्दै आजको देशना पनि यतिमै समाप्त गर्दछु। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू सधैँको रफ्तारले जान भिक्षु सङ्घहरू पाल्नुहुन्छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।